दिन्तीका घाम लाग्यो भिनाजु बासाइतीका ठन्नी परे। वाइमखी राम लाग्यो भिनाजु जैसाईको दर्शन मिल्यो। वाइमखी राम लाग्यो भिनाजु जैसाईको दर्शन मिल्यो। जदौ नमस्कार, फेरि पनि सबैलाई सम्झना छ। म रहडी मान जोरा कैलाली जिल्लाको अत्तरियाबाट बोल्ला छु। यही बेला सबैलाई फेसबुक सार्वजनिक सञ्जाल लाइभबाट देश परदेश स्वदेशमा रहने सबै दाजुभाइलाई सम्झना छ। जहाँ जहाँ छौ हाँसी खुसी रह्या, सबैको हरपल निको रहिजाऊ, निको होस् भन्ने कामना गर्दौँ। प्रकाश जे धामी भाइ आएका छन् यही बेला। दर्शन दाजु भन्छन्, दर्शन हजुर आशीर्वाद छ भाइ, भाग्यमानी भव भन्नुभयो। जित महाराज सरले कठै कठै भनेका छन्, धन्यवाद तपाईँलाई।
बेल्लो त दिया होला, बेल्लो त दिया भने आजको अहिले गिलास दिया गिलास
To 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 to
चारै दिया एक गिलासमा बताउने बडे है क्या बडे।
खेत भइहालो तल्लो खेत भइहालो मल्लो खेत ढाँटो राखो। एक आखर गाइहालो, एक आखर गाइहालो, धामी भाइ लाइनमा आया।
दर्शन दाइ,
हजुर हजुर, दर्शन आशीर्वाद छ भाइ।
दर्शन दाइ,
कसा छ भने, कसा छौ हामी?
एकदम बिन्दास छु, तम कहाँ छौ?
म पनि त्यसै खरिएको।
हो, खानेपिने खाइबर अब।
खानेपिना भर्खर भर्खरै भन्नु भाइ, केही ठ्याक्कै अगाडि खाएर यसो मारी फ्यासफुसमा। है नमस्ते सर, नै लामो समयदेखि सम्झना भनेको छन् हाम्रो मुकेश ढाँटजीले, धेरै धेरै धन्यवाद सम्झना छ।
हो।
अनि कल्पना जीवन हाम्रो आएछ नि एउटै थियो क्या, कल्पनाजीलाई ए डर्नु भयो त तमासै होइन त्यो। और सुनाइयो के छ हालखबर?
अरे एकदम ठिक छ दाइ, एकदम बिन्दास छ मेरो त। बरु आफ्नो भन, क्याद्दा छ, कसद्दा छौ?
ए यहाँ पनि चलेकै छ। प्रकाश भाइसँग नानु भलाभली भयो क्या, कठै दाइ प्रकाशजी धामी भाइ त्यही बेला कैलालीको अत्तरिया सुदूरपश्चिमबाट
ठीक है, मैं पहले
बोल्ला छु म रहडे।
चाय पी के ना फिर आती हूँ मम्मी, ठीक है? Okay, bye bye.
नमस्कार दिदी हजुर, नमस्कार।
नमस्कार हो भाइ, नमस्कार। सन्चै हुनुहुन्छ?
कसी छौ भने तमी कसी छौ?
ल टोस्ट चाय खाने हो कि? म त ठिक छु, चाय टोस्ट खाने भए यी खाइहाल।
चाय टोसा तै विदेश हो, चाय टोस नेपाल गएर खान्न।
अब के दिउँ त उठ्यो, अहिले म त्यही खान लाग्छु थिएन, अब जे खान लाग्छु त्यो खुवाइदिउँ मेरा भाइलाई बनायो हो क्या। अनि अरू के छ भाइ नेपालको हाल खबर?
ए
अनि कतै तिमी त नेपाल गएर रहडी माइस क्या, नेपालबाट कहाँ पो हराइगया।
जाडीले खरियो भन्छ नेपालले के नेटवर्क नै केही पनि नै सबैले माया मारे कहाँ गया कतिर गया चल त।
त्यही हो, नै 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 माया मार्यो त बडा हरेकका मनमा तिमी सजाएर बसेका छौ, चिन्ता जनहर फुलोका जसरी सजाएको छ।
ए हजुर,
क्या हुन्छ भन्दा त्यहाँको महको बास हुन्छ भन्दा माडा खाउन् कि बाबर खाउन् भन्दा बास आउने।
ए जोबन बाबी ढल्कन लाग्यो, मन बाबी बालै छ भन्ने देखा दियो।
जोबन बाबी ढल्कन लाग्यो, मन बाबी बालै छ भन्ने देखा दियो।
जोबन बाबी ढल्कन लाग्यो, मन
त्यो त सही हो,
ढल्कन
बाबी
जति जति
लाग्यो, मन बाबी बालै छ, बिर्सेर जानु भने हजुर सम्झना आउँदैछ भन्नुभयो क्या।
बालै छ, बिर्सेर जानु भने हजुर सम्झना आलै छ भन्नुभयो क्या।
एकदम राइट हो, त्यो त सही हो। जति बुढ्यो उति झन् झन् मन जुवानी अनि एक चाहना जुवानी, त्यो त बड्डे रहेछ, त्यो त एकदम हकिकत रहेछ।
हजुर हजुर।
हजुर हजुर।
सरी अरू
सर अरू सुनाइयो हालखबर।
सुनाइयो हाल खबर।
अरू त केही छैन भाइ, अब यहाँ त पानी पड्या पडेछ, कतिखेर मेघ कतिखेर घाम भन्ने जस्तो त्यसै छ। अरू त सब बढिया छ, ठिकठाकै छ।
एहे
जस खुसी लाग्यो धेरै दिनको पर्खाइमा हेर्दो छ्या, मुब्री दिन हेर्दो छ्या, कहाँ कैतर गया भने पनि, लेकिन सबकै फोटो बेगाएर त धेउछ्या, खुसी लाग्यो धेरै।
ए
नेपालबाट बेलायतबाट बोल्न पाएको छ त कति भाग्यमानी होइन।
कठै चिनजान भए माया लाग्दो, फर्केर आइजानु म कहिले फेसबुक होटल पेटभरि खाइजानु भन्दै क्या, त्यसो भएन।
कठै चिनजान भए माया लाग्दो, फर्केर आइजानु मौकाले फेसबुक होटल पेटभरि खाइजानु भन्ने त्यसो भएन।
चिनजान भएपछि मान्छेको सम्झना रहिरहलो छ,
चिनजान भएपछि मान्छेको सम्झना रहिरहलो छ,
भगवानले साथ दिया, भगवानले साथ दिया, म घर आउने हुँ, फेसबुक होटल मनी दुई छाका खाने हुँ।
कठै दैन गजब भनिदिया भए।
कठै दैन।
ये भेट भए छुट्टिएपछि यो मन रोइजाला, तुम घर फर्किएपछि स्याट्टै भेट होइजाला भनेर क्या अत्तरामा।
ए भेट भए छुट्टिएपछि यो मन रोइजा, तुम घर फर्किएपछि स्याट्टै भेट होइजाला भनेर क्या अत्तरामा।
म घर आएका दिन होटल आउने हुँ, भाइका हातको खानु निको खाने हुँ।
ये आइगेपछि कठै दिदी आफ्नी जनाउला दाल भात साग तरकारी कसमले बनाउला भन्ने आइग्या अरे क्या।
ए आइगेपछि कठै दिदी आफ्नी जनाउला दाल भात साग तरकारी कसमले बनाउला भने आइगया अरे क्या।
नेपालको सुकुटी भाइले बनाउनु हो, म घर आएका दिन कति जनाउनु हो।
अह कठै कठै कठा।
सुकुटी खाने हो भाइको हातको।
कठै कठै कठा।
भाइ
हजुर हजुर।
हजुर हजुर।
अत्तरी अनि एक दिन सुकुटी खान लाग्यो अरे, त्यो पिरो भएर खान नसकेको छैन, उहाँपछि दोबारा खानै पाएको छैन। अब अत्तरी सुकुटी तम्रै होटलमा खानु पऱ्यो क्या हो।
गोरु बाख्रा चलाउने बेला खेलियो दुकुटी भनेको क्या।
गोरु बाख्रा चराउने बेला खेलियो दुकुटी भनेको क्या।
गोरु बाख्रा चलाउने बेला खेलियो दुकुटी, खेलियो दुकुटी,
गोरु बाख्रा चराउने बेला खेलियो दुकुटी, खेलियो दुकुटी,
चामलको भात पकाउला खसीको सुकुटी भनेर क्या, सुकुटी खाने हो जी।
चामलको भात पकाउला खसीको सुकुटी भनेर क्या, सुकुटी खाने हो जी।
त्यही कुरा मैले मागे, त्यसै जानेको थियो नेपालको खानु भनी कति मानेको थियो।
कठै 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 बोलाइछ बोलाइछ
कठै कठै बोलाइछ बोलाइछ
कठै।
कठै।
ए विपनी दुदुरे
अनि
विपनी दुदुरे भया
भया बन कठै दिदी एक ठाडे भाग गाइदियो भने हजुर
ठाडोमा के गाइदिउँ पखा गाइदिन्छु, अहिले मौका पनि छ ध्यान
हजुर हजुर। घनगाइदियो घनगा
क्या भनौँ। अत्तर्या चौराइमा बसिसु, अत्तर्या चौराइमा बसी बसिसु, भाइ आया लाइन नि सु, भाइ आया लाइन नि। एउटा गीत के गाउँ जान्दैन, अब त्यो के जोड भन्न पखा।
हजुर हजुर कठै कठै गाएर गाएर लाइन हामी जोडा
आफ्नै देशको बोली भागासु, आफ्नै देशको बोली भागासु, आफ्नै देशको भेष सु, आफ्नै देशको भेष।
भेष
भाइलाई धन्यवाद भन्यासु, भाइलाई धन्यवाद
कठै कठा
भन्यासु, म पुगी ग्या देश सु, म पुगी ग्या।
कठै कठा
आफ्नै देश पुग्या भन्नु पर्दैछ र त्यो भएर
देश ओ
देश
आफ्नै देश पुग्या अहिले त यति खुसी लागिरहेको छ कि के भन्नु भन्न।
कठै दैन अत्तरीमा छ दिदी, अत्तरीमा क्या।
कठै दैन अत्तरीमा छ
साँच्ची मुच्ची एकदम हाँसो लाग्दो लाग्छ।
हे लन्डन है
अब म एक दिन
लन्डन है दिदी तम्रो लन्डन है दिदी तम्रो, तम्रो क्यासो राइलो बोली, क्यासो राइलो बोली,
दिदी तम्रो सो, लन्डन है दिदी तम्रो, तम्रो सो क्या सराइलो बोली, सो क्या सराइलो बोली,
वाह,
बोली सो खुट्टा खाउला ओस्याइकन, सो खुट्टा खाउला ओस्याइकन,
बोली खुट्टा खौला ओस्याइकन, खुट्टा खौला ओस्याइकन,
कन सो मन्टो खाउला पोली, सो मन्टो खाउला पोली।
खाना सो मन्टो खाउला पोली, सो मन्टो खाउला पोली।
नेपाल बाख्राको भन्ने आउँदै
नेपाललाई बाख्राको हुने आउँदै
कठै भएन,
कतै भएन,
त्यो भाग्यको त्यो दिन कै दिन आला सु, त्यो दिन कै दिन आला आला सु बसी बाटो हेरी, सु बस्या बाटो हेरी। अहिले गीत नि आउनु।
कठै दैन।
कतै
भोक लागिरहेको छ क्या भाइ, त्यही भएर।
नै लाग्यो सो वान्डेको नै लाग्यो, लाग्यो सो हाँसी खुसी
अनि
लाग्यो हाँसी खुसी भ्याउली, हाँसी भ्याउला भ्याउली,
बेहुली, हाँसी बेहुला बेहुली, बेहुली सुकति निको आफ्नो ठाउँ, सुकति निको
भ्याउली सुकति निको आफ्नो ठाउँ, सुकति
ठाउँ, सुकति निको बोली, सुकति निको बोली।
ठाउँ, सुकति निको बोली, सुकति निको बोली।
कटै आफ्ना देश कटै दिदी बोलाएछ तुम्हारी।
कतै आफ्ना देश कतै बोलाएको तुम्हारी।
हजुर भाइ, अब धिका दिन त काठमाडौँ पो गया भाइ, कति क्यासेट खोल्या गजब राम्रो छ। मैले तिम्रो हेरेर उर्दूमा के के पाएको मैले।
ए कति हुन् दिदी, गुदगुदै छ।
ए कति हुन् कति हुन् दिदी, गुदगुदै छ।
तपाईँ त गीत एकछिन
वेस्टर्न नेपाल युट्युब च्यानलमा हेर्दा होइन हो?
युट्युब च्यानलमा हेर्दा होइन हो?
कहाँ छ हो? अनि सुभकामना छ,
वेस्टर्न नेपाल युट्युब च्यानल तुवा पठाइछन्।
वेस्टर्न नेपाल युट्युब च्यानल त पठाइछन्।
हजुर हजुर धन्यवाद दिदी। कठै
हजुर हजुर धन्यवाद
अगाडि बढ्दै रह,
दैन दूर भेटघाट भयो देखा, चिनजान भयो।
दिदी। कतै दूर भेटघाट भयो देखा, चिनजान भयो।
नानु म त्यो नेपालबाट तपाईँ
नानु
हुने मन लाग्यो।
लन्डनबाट यसरी कुराकानी हुन लाग्यो, खुबै निको लाग्यो तमरी बोलाइ छ।
नेपालबाट तपाईँ लन्डनबाट यसरी कुराकानी लाग्यो, खुबै निको लाग्यो तपाईँले बोलाइछ।
जसरी भयो दुई दिनको जिन्दगी हो, हाँसी खुसी रह्या, हाँसी खुसी बोल्या, कल झगडा कसै
जसरी भयो दुई दिनको जिन्दगी हो, हाँसी खुसी रह्या, हाँसी खुसी बोल्या, झगडा
कठै दैन।
अरे टक्कर लिनेसँग टक्कर लिन पर्छ, माया दिनेसँग माया दिन पर्छ नि भाइ। जिन्दगीको पाठ त्यही हो, थाहा छ। हम सफर जीवनमा हर मोडमा
हजुर हजुर त्यो त हो रे देखा।
हजुर हजुर त्यो त हो देखा।
चल्न पर्छ कि हर पलमा। जाओस्, खुसी लाग्यो, धन्यवाद छ तमलाई मनमुटुबाट धिक्या आफ्नै देशको बोली।
ए फर्किआया विदेश छाडी सकिगयो मासु जसै जिन्दगी दिदिउ दुःख लगाएको हाँसो हुने देखा, दुःख सुख त जिन्दगी चलिरहेको छन् दिदी देखा, कठै दैन।
फर्किआया विदेश छाडी सकिएको मासु जसै जिन्दगी दिदियो दुःख लगाएको हाँसो भने देखा, दुःख सुख त जिन्दगी चलिरहेको दिदियो देखा, कठै हुँदैन।
मासु त झन्झन मोटाई परानी सुकाया हाड मासु मिट्टीका हात नै, मासु त झन्झन लाग्दो हंसलाई सुकाया। आफू म लन्डनका देश
लाइभ गड्केर आउन
लाइन फर्केर
मुटु नेपाल
क्या कुरा
आउन
पुगाया भनौँ कि।
लुकाउन।
क्या कुरा लुकाउन।
मासु त छ नि।
हजुर हजुर भन भने दिदी।
हजुर हजुर भन भने दिदी।
Okay bye.
By by, धन्यवाद। लन्डनबाट हाम्रो दिदी आएकी थिइन् देखा, कठै दैन निकै भलाभली भयो, उनीसँग कुराकानी भयो, खुबै निको लाग्यो। अब कोही रहडी साथी छैन भने फेरि पनि गड्की जाउँ, थोक्काइ लाइभ भलाभली गरी जाउँ भन्नु पऱ्यो देखा। उनलाई झिकै झिकै धन्यवाद छ, सम्झना छ। यो बेला कोही साथी रहड नआउने छन् भने नवराज भट्टराई मुस्कानज्यूले हाम्रो भलाभलीमा धेरै खुसी जनाएका छन्, दोहोरी भएको थियो। त्यसपछि कोही इन्भाइटमा आएका छन्, मिलन आँसुज्यू आएका छन्, ल उनलाई एड गरियो। मिलन आँसु ज्यू
सही में भी बनाते नहीं है, पता नहीं क्या बात हो गई है भाई।
नमस्ते।
नमस्ते नमस्ते आँसु सरकार, के छ हजुर हालखबर? तपाईँलाई स्वागत छ। अत्तरेबाट हुँ बोल्ने म।
बस ठिकै छ।
निका छौ अब?
ठिकै छ नि हजुर सुना के छ नयाँ नौलो हालखबर?
के हुने हो हजुर, त्यो छक्क छुक्क चल्लै लाछ, रात दिनको गुजारा कठै दैन।
यसै हजुर के हुन्थ्यो भन्ना सब ठिकै छ। हजुरको सुनाइयो, झिक्कै दूर छ, कामकाज कस्तो लाग्छ, घरतिर फोन फान हुन्छ कि नै हुनु?
घरतिर यसलाई काम ठिकै छ भन्नु पर्यो यसो।
हे दिनभरि घामको झल्को, दिनभरि घामको झल्को बासाकी ठन्नी छ, हातखुट्टा थरथरी काम्दा हडैनी मुन्टी छ, म त राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा राई झुमा झुमा क्या मस्क्याकी छौ राई। हे घामकी राख्याको धनियाँ ओसीले बढियो, घामकी राख्याको धनियाँ ओसीले बढियो, गाउन गाउनै नेपालको यो नेट अडियो, म त राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। कठै हाम्रो यो रवि किराँतीज्यूले राई झुमामा नान गाइदियो भन्ने थियो क्या, त्यो और सुनाइ हजुर मिलन भाइ, के छ हालखबर हजुरको?
बस ठिकै छ दाइ, यसो टाइम पास खानापिना भइहाल्छ।
खानपिन खाया हो, अहिले खान खाएर बसी आउँदैन, थोरै टाइम छ, त्यही भएर यसो रमाइलो अरू भन्नेबाट यहाँ लागि आउँदै क्या देउने धेरैजना साथी छन्, सबैलाई सम्झना छ। छोटो मिठो सम्झना घन्काउने हो कि त?
घन्का हाल्नु न।
घन्का हालो, एक घन्का हालो। त्यसपछि हाम्रो एकजना को हुनु नाति गणेश साउद एउटा ल घन्काउँ भएपछि एउटै घन्काउँ।
उइलाई मान्जोराजी
शङ्करराज जोशी गुरु हजुरलाई धेरै धन्यवाद। अत्तर एउटा हेर्दा भने क्या मलाई अत्तरीमै छु। हजुर हजुर भन्गा भन्गा।
गिलन त इलै जन हो बिछो
धेरै आउँछ, धेरै आउँछ, धन्यवाद। हजुर हजुर एकदम एकदम। कसो कर्म हो, कसो कर्म हो, कसाप भगवान मिल्या, कसो कर्म हो, मनको मर्म हो, मनको मर्म हो, दुनियाँलाई खेलिन हो, मनको मर्म हो, मनको मर्म हो, मनको मर्म हो, दुनियाँलाई खेलिन हो, मनको मर्म हो। कठै जान यता मिठा कुरा गाइना छन्, सुनिना छन्, साथीभाइ माझ आफ्ना मनका मर्म पोखिना छन्। कसैका कुरा यथार्थ हुन छन्, कसैका कुरा अर्काका दुःख अप्ठ्यारा सम्झिबटका भावना बन्न छन्। धेक्या जे जसो भएलग जहाँ जसो भएलग हाँसी खुसी सकेसम्म मिलिजुली रहनुपर्दछ। दुई दिनको चलाउ सबैले मरिजानु होला भन्ने कुरा लागन्छ मनमी। यही बेला हाम्रो मिलन भाइसँग छुट्टिन म चाहन्छु, फेरि पनि कुरा दाइरौँला धेक्या। अर्का एकजना साथीलाई नाम दिउँ। धन्यवाद हजुरलाई।
ल ल।
ल भाइ।
पछिको पालो ते पछिको। सबै आफ्नो अमूल्य समय दिएबाट देश प्रदेश दुनियाँका कुना कुनाबाट आफ्नो विचार कमेन्ट समय दिएबाट हेर्दै आएका यही बेला साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिएको नमस्ते दिनौँ।
दाजु जयको नमस्कार, जयको नमस्कार।
यही बेला भारतको बेङ्गलोरबाट हाम्रो हितैषी भाइ राजेन्द्र उपाध्याय बजाङ्गीज्यू लाइभ लाइनमा आइसक्नु भएको छ। उनलाई झिकै झिकै स्वागत अनि सम्झना पठाए। कठै जाने कहाँ छ भजा?
हजुर हजुर, म निकै छु, तम कसा छौ?
म पनि ठिकै छु, यसै छ त्यो टाइम पास भएन। यो सबै साथीभाइसँग नानो मौकाले आज यसो।
पछाडि पछाडिमा दारूका बोतल देख्दा हो क्या, मेरा मुखमा पानी आउँदो त देखेन।
हजुर हजुर हजुर, पछाडि दारीका बोतल अगाडि बसेको कठै दैन लाइनमी घन्कनखीलाई कम्मर कसेको भन्नु नानो अझ देखा। त्यसो छ अरे अब हाल खबर सबै निकै होला। अघि पनि हाम्रो नानो कुराकानी भलाभली भएको हो मौकाले देख्या। तपाईँको हुनाले लाइनमा सबै साथी देश विदेश धरतीका कुना कुना, एक अघि दिदी हामीले लन्डनबाट युरोपबाट आएकी थिइन् देखा।
हजुर हजुर भैया,
त्यसै कोही खाडीबाट देख्दा हुन्न, कोही अत्तरियाबाट पनि देख्दा हुन्न, सबै साथीहरू आउन्। तपाईँ नानो झिक्कै भलाभली हामी कुन लुगीबाट अरूलाई पछि घन्का हालो भाइ नानो बाजा देखा, घन्का हालो एक घन्का हालो त्यहाँबाट।
मलाई रन्का के रङ्ग मलाई खासै गाउन त त्यति आउँदैन दाजु, आउनु त आउँथ्यो, अब कामतिरै छु क्या, त्यसैले।
हजुर हजुर, ठिक छ ठिक छ भाइ। फेरि पनि कुरा अध्याय होला कि अहिले हामी छुट्टिनौ त घन्काउने हो कि
हजुर, मालु पात सालु पात केलडीका पात भोटे पाठा कुरा भयो जोरा दाइका साथ भन्नु र क्या अरू त
कठै दैन। जोबन ढाड्न लाग्यो मनुपापी बालै छ, गए दिन भया कुरा सम्झना आलै छ भन्दा क्या के सम्झ छ?
ठ्याक्कै हो धेरै। एकदमै हो, गया दिनका भएका कुरा सम्झना आएर सही हो दाजु। ठिकै छ, म पनि कामतिर छु, एकैचोटि दाजुलाई सम्झिजाउँ भनेर आया हो म, पछि कुराकानी गरौँ।
हुन्छ हुन्छ भाइ, ल हजुर हजुर, एकदम एकदम धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद दिन जाने। पछि कुरा आज सम्झना निरन्तर रहिरहने भन्ने बाचासँग यही बेला छुट्टिन चाहे। जदौ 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 तैपछि हाम्रा नमस्ते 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 भन्दाखेरि एकजनाले क्वेसन पठाएका छन्, राम महाराज पठाएका छन्। यही बेला राम महाराजज्यू एड हुने तर्खरमा छन् क्या। सिङ्गर हमाल मायालुज्यूलाई कन्ट्याक्ट गर्दा अब आयो। हमालजीलाई धेरैजना साथीहरूले सम्झेका छन्, लाइक कमेन्ट गरेका छन् क्या, सबैको एकदमै धन्यवाद टक्राउँदै यही बेला हाम्रो कलाकार सिङ्गर हमाल मायालुज्यू आइसकेका छन् लाइनमा, उनलाई स्वागत अनि सम्झना छ। अन्धारा कुन्टा रहेछन्, कहाँ छ हो मायालुज्यू?
हजुर नमस्ते नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते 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 भाइ।
दाजु नमस्ते, नमस्कार हजुर नमस्कार।
निका छौ निका छौ, सब ताजा रामै परानीमा सबै निकै होलो।
यार सब बस एकदम निकै छौँ दाइ, हजुरको माया ममताले बाँचेकै छौँ। हजुर आरामै।
हजुर हजुर, यहाँ पनि एकदमै ठिकै हो भाइ, हजुरको माया प्रेमले आजभोलिदेखि नेपालमै रहन सकिन्छ कि भन्ने प्रयासमै यिमबाट कैलालीको अत्तरियामा भनौँ क्या, के देख्दै लाग्छ।
धेरै दिनपछि आया हो दाइ, लाइफमा धेरै दिनपछि आया, के नै हो आज यति दिनसम्म लाइफमा आया।
के गर्ने हो भाइ, सम्झना मनै नै कुहिरन्छ कात्रो, के गर्ने हो। नेपालको वातावरण, नेटवर्क, विभिन्न किसिमको कामकाजको व्यस्तताले गर्दाखेरि खासै प्रस्तुति हुन सकेन भन्नु पऱ्यो क्या। त्यसो हुँदाखेरि अब सब ठिकै छ।
बहुत बहुत पछि आया हो दाइ।
अरू सुनाइयो। हजुर हजुर,
बस एकदम ठिक छ हजुर, एकदम ठिक छ। हजुरको माया ममताले बाँचिएको छ, के हो नि भन्न, केही न केही चलिरहेको छ, जिन्दगी चलेकै छ, अरू के हो नि म केही नै, सबै ठिकै छ। तमरा सुनाव काम धन्दा के कसो चलिरहेको छ?
काम धन्दा पनि एकदमै ठिकै छ, एक सय चलेकै छ भनौँ। टाइम पास नेपालमा ठिकै भएछ, खानुबाट भइरहेछ, पेट पाल्नुबाट चल्ला आयो भनौँ।
ल ल, कहिले काहीँ
ल त्यसो हुनाले अब हजुर हजुर, मजाले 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 सम्झना खेला एक नान घन्का हाल्नुबाट कलाकार थियो भाइ क्या।
घर आउने बेला भेटघाट होला तमसित होइन, घर आउने बेला।
यसो हाम्रो एक के भने खड्काजीले नाम लेखेका छन्, सम्झिकन के लेखेका छन् भने धान चालिहाल कुटेका चामल छान्न पैना कनिका कठै दैन, चालिहाल कुटेका चामल छाल्नु भई कनिका दुखी दुखी दिन
डाटा अन गर्छु।
गरिबका झिक दुखी झिक दुखी दिन धनीका भन्ने छन् क्या। त्यसपछि के छ भने चल्ने गाडी धुकाल फाल्दो बाटा हुन कुना कोही भन्या हाँसेका हाँसे कोही आँसु लिएर नभने क्या कठै सही कुरा हो, सही कुरा हो। खड्काजी सम्झना छ। झिक्क घस्या आँखा लाग्दो तौडाको तेल पन मनमर्जी तेरो इच्छा चल्या खेल दैव खेल बना कठै होइन नता जाँतैले धेकायो बाटो वहीँ छ कदम चाल्नु भने एकदमै यथार्थ मार्मिक गीत लेखेका छन् हाम्रो खड्का ज्यूले, देउडा सर्जक गायक खड्काजी भन्नुभयो। यही बेला हाम्रो कैलाश रङ्गीबाजज्यूले हजुर नमस्कार जोरा छ नमस्ते नमस्ते भनेका छन्। इन्भाइट हर्दा पो भनेका छन् एकजना हाम्रो मोस सिंहले। सबैलाई धेरै धेरै धन्यवाद छ भन्न। त्यसपछि हाम्रो कठाइ छ धेरैजना साथीहरूले सम्झेका छन्, सबैलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो क्या। सम्झने कि बलाइमहरू बाडोली लगाइहाले अनलाइन आउने सरकार गीत गाइहाले भन्नु पनि मिल्यो क्या। त्यसपछि
चाय भैया पक रहे तो ध्यान रखा करो, मोबाइल के चक्कर में पड़े रहती है और चाय खोल के खत्म हो गई।
हजुर हजुर डोटेली सहन सरकार यही बेला लाइभमा आएका छन्, उनलाई धेरै धेरै धन्यवाद।
दो चाय लिखो होटल में सुफियान एंटर में। हेलो, दुई चाय सुफियान एंटर में लिखो, लिख दियो।
कोही ठाउँबाट हो राजा?
हजुर म यही बेला सुदूरपश्चिमको प्रदेश नम्बर 7 कैलाली जिल्लाको अत्तरियाको महेन्द्रनगर रोडमा भन्नुभयो हजुरको।
अच्छा अच्छा, ताजा आराम निकाई।
एकदम एकदम हजुर, हजुरको सुनाइ त म कहाँबाट हो? कतै दैन।
म मलेसियाबाट हो हजुर।
ए कतै जानु, बहुतै दूरको बास रहेछ। अरू कसो छ हजुर मलेसिया हाल खबर के कसो छ, कामकाज हजुरको के कसो लाग्छ, कसो नाच के नाच?
निकै छ राजा, ड्युटीमा बसिरहेको छु अहिले। अब यसो हेरेको त हजुरको लाइभ सेयर भएर छ यहाँ साथीले, अब कल लगाइदियो भने त अब के होला।
धन्यवाद सर, निको लाग्यो क्या हो। 8-10 वर्ष कतारमा काटीबाट भर्खरै घरि आउनु लगै।
अच्छा अच्छा,
परदेशका दुःख दौलत कसा हुन छन्, असजी समस्या के हुनु छ त्यो पनि सब भोगिबाट घुम्रे। आजभोलि त्यो नानु यहीँ छ, यसो होटल सोटल भन्नु जसो यसो धेक्दा धेक्दा हल्ला दारको पुतल धेक्दा यसो नानुहरूबाट यिन अत्तरी बसिरहेछु रे यसो।
हजुर हजुर, धेके धेके हजुर।
त्यही भएर फेसबुक
ल ल हजुर, अब आएपछि तपाईँरै होटलमा बस्नु पर्ला अब।
मेरो त यो होटल होटल भन्नाले यसो परिवार मानिससँग चिनजान, धेरै कुराको ज्ञान, धेरै कुराहरू को मौका मिलेको छ यही फेसबुकले सबै।
हजुर हजुर।
त्यसो अब एक गीत नेपाल सम्झी सम्झी घनघने हो कि त
देउडा गीत
घनघन घनघन यहाँ कहाँ भने हजुर घर?
मेरो दिपाइलो हजुर।
ए दिपाले हो?
दिपाइलो अलिक टाढा छ, गाउँतिर हो।
कहाँलाई हो भने भन्नु कहाँ हो रे भन भने दिपालु, म दिपालेको त हो मान्छे।
नारीदाङ सुनेको छ हजुरले?
नारीदाङ
हजुर।
ए सुनेको छ। म मेरो घर त्यहीँ त हो, डोटीको हो म।
कोही ठाउँ डोटी?
अहिलेको बसाइ सराई भन्नु पर्छ। डोटी शिखर नगरपालिका 3 मुडभरा कालागाड।
अच्छा अच्छा, मुडभरा। ए
हजुर ल
अब देउडा गीत त हजुर केही छैन अहिले, अब मेरो त हो अहिले त अब केही छैन, अब दोस्रो नि गाइदिउला।
ए ल ल हुन्छ हजुर ठिकै। न त्यो औत्री गाईलाई झमझुम गरेर हुने हो, जसो गरेर हुने हो, जसो गरेर हुने हो।
यार आज दिनभरि त्यो फोन बनाएको लोकाइ छ, चार बनाउँछ, केही छ केही छैन।
हजुर हजुर ठिक छ हजुर, छुट्टी नभए लागि नआउने भए घन गाइदियो।
गाइदियो। ल ल ल।
भट्टजी पनि हेर्ला, भट्टजी
समुद्री सीताजीकी गोठी
घन गाउँदो रहेछ त हजुर।
परदेश मलाई बस्नु।
चारवटा बना, इलायची अनि काली सबै हालेर बनाऊ।
कोटी।
कठै।
ल त ल हजुर, अब गीत त आउँदैन, अलि नुङनुङै मिलाए।
ल हजुर, अहिले छुट्न हजुर सबैलाई, हजुर लगायत सबैलाई धेरै धेरै धन्यवाद।
हस् हजुर,
लाइक कमेन्ट गर्नुहुने साथीहरूलाई फेरि पनि बेला मौकाले सम्झना रहनुहुन्छ भन्ने अहिले छुट्न चाहन्छु।
ल ल हजुर, मलाई पनि।
ल नमस्कार।